नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार देश बर्बाद गर्नतर्फ अग्रसर देखिएको आरोप लगाएका छन्। आइतबार राष्ट्रिय आर्थिक मासिक पत्रिकाको 12औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले देशलाई बर्बादीबाट बचाउन आगामी मङ्सिर 4 गतेपछि एमालेको नेतृत्वमा सरकार बनाउनु पर्ने बताएका छन्। गन्तव्य नभएको सरकारलाई विस्थापित नगरी परिवर्तन सम्भव नभएको उनले बताए।
अहिलेको स्थितिमा परिवर्तन ल्याउनका लागि अहिलेको सरकार, यो नराम्रो नमान्नु होला साथीहरूले, यस्तै सरकार रहने हो भने देश बर्बाद हुन्छ। यो कुनै आग्रहवश भने होइन, यस्तै सरकार हो भने त देश बर्बाद हुन्छ। यो सरकारलाई त अविलम्ब हटाउनुपर्छ। तैपनि अब मङ्सिर 4 त पर्खिनै पर्यो, मङ्सिर 4 त पर्खिनु पर्यो र परिवर्तन ल्याउनै पर्छ देशमा। गन्तव्य नभएको, गन्तव्य नै नभएको सरकार, कहाँ जाने भन्ने नभएको सरकार, चतुर्मुखी ब्रह्म जस्तो पानतिर फर्किया टाउकाहरू पाँचवटा उद्देश्य बोकेर पाँचतिर हिँडेका छन्, अनि कसरी हुन्छ देशको विकास?
एमाले अध्यक्ष ओलीले आफूलाई तत्काल सरकार बनाउन कुनै गाह्रो नभएको दावी गरेका छन्। अध्यक्ष ओलीले आफूले घुँडा टेकिदिने हो भने मात्रै पनि आफूले सहजै सरकार बनाउन सक्ने बताएका हुन्। नेताहरूलाई देश बनाउने चिन्ता भन्दा पनि एकले अर्कालाई प्रधानमन्त्री बनाउन चिन्ता हुने गरेको उनले बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवालाई लक्षित गर्दै उनले आरजु देउवालाई प्रधानमन्त्री बनाउन लागि भन्दै टिप्पणी गरेका छन्।
अहिले तपाईँहरूलाई बताउँ, मैले घत्रा घत्रा घुँडा टेकिदिने हो भनेदेखि मैले सरकार बनाउन गाह्रै पर्दैन। घुँडा टेकिदिनुपर्छ, सरकार बनाउन गाह्रो पर्दैन। तर त्यसो गरेर हुन्छ कि हुँदैन? त्यसको असर भोलि आउँदो पुस्ताले, देशले बिहोर्नुपर्छ। सरकार एकजनाको सरकारको ख्वाब, एउटाको प्रधानमन्त्री हुने इच्छा, चर्चै सुन्छु, म प्रधानमन्त्री, म प्रधानमन्त्री, म प्रधानमन्त्री, श्रीमान प्रधानमन्त्री, श्रीमती प्रधानमन्त्री, अब पालो मेरो कहाँको श्रीमती प्रधानमन्त्री, कताको के, यो के हो चर्चा? यो नेताहरूका मुखबाट देशको विकासको कुरो सुनिँदैन चर्चा। अब त म बुढो भएँ, मेरो श्रीमतीलाई प्रधानमन्त्री बनाउने गजबको भिजन छ।
अध्यक्ष ओलीले 7 साल यताका उपलब्धिहरूलाई जनताले अनुभूति गर्न नसक्दा राजनीतिक दलहरुलाई स्वतन्त्र उम्मेद्वारले चुनौती दिन थालेको बताए। राजनीतिक दलका नेताहरूले जनअपेक्षित काम गर्न नसक्दा जनताले बिस्तारै दलहरूलाई विश्वास गर्न छोडेको उनको भनाइ छ।
पोलिटिकल पार्टीहरूलाई जोसुकैले च्यालेन्ज दिने स्थिति भइसक्यो, जनतालाई अल्मल्याउन अनेक खालका तत्त्वहरू निस्के, किनभने पर्फर्मेन्स राम्रो भएन। यो एक वर्षमा हेर्नुहोस् त, सरकारले जनतालाई यस्तो निराशा बनायो कि पोलिटिकल पार्टीहरू यति भोट ल्याउँछन्, एउटा कोही निस्किएर वारेर भोट ल्याएर जितिदिन्छ चुनाव। यत्रो इतिहास बोकेका पोलिटिकल पार्टीहरू पछारिन्छन्, किनभने जनताप्रति उनीहरूले आकर्षण त त्यति बल गरेर हुँदैन क्यारे। जनताप्रति आकर्षणका लागि त आकर्षणयुक्त काम गर्नु पर्यो नि।
एमाले अध्यक्ष ओलीले देशको आवश्यकताका आधारमा मात्रै ऋण र अनुदान लिन सरकारलाई सुझाव दिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा अमृत ढकाल, काठमाडौँ।